सक्दैन, यहाँ आएर हेरिरह होला। भाइ आउनु, आउने भए आज जुत्नु, आज जुधौँ आउनु।
ए यसको औकातले सक्छ भने दिदी, यसको नाम म लिँदिनँ होइन, मुजी कसलाई भन्यो कसलाई भन्यो क्या होइन दिदी, सरी मुख छाडिरहेको छु। यसको औकातले भ्याउँदैन क्या दिदी, यो सही हो भनेदेखि यो आओस् न।
सक्दैन ऊ, आउँदैन आउँदैन, उसले त्यो बोल्न पनि सक्दैन।
मेरो लाइफमा आएर सुन्नु न, जतिखेर पनि तेरो जस्तो, जतिखेर पनि तेरो जस्तो इज्जत हो, तेरो जस्तो इज्जत हो, तेरो घरपेटीले निकाल्यो, तेरो उसले निकाल्यो तँलाई, तेरो घरपेटीले निकालेको चामल खान नसक। यो मुजी सालीले यस यो खातेको छोरालाई थाहा मेरो औकात के छ भनेर। मेरो घरमा चामल खाने पैसा हुँदैन अरे, मलाई घरपेटीले निकाल्यो रे। लिटरली अझ पनि म यही घरमा छु होइन दिदी।
त्यसले जुन जुन घरमा त्यसरी सँगै बसेको थियो त्यही घरमा त छ नि अहिले पनि। निकालेको भए त अन्तै हुनु पर्थ्यो त।
अनि के सोचेको यो मुजीले दिदी मलाई 20,000 रुपियाँ फ्ल्याट भाडा तिरेर बस्छ सगुनले।
त्यो यस्तो एग्रेसिभ बनाउनुको लागि मलाई पनि त भाडा तिर्न सकेन भन्थे नि मेरो विपक्षले। गोरुको अनुहार परेको भैँसीले मैले भाडा तिर्न सकेन भन्थे नि त त्यो बेलामा।
ए भगवान्, सगुन कुनु रे हजुर।
त्यो भन्ने नै त्यो होइन, केही कुराले ढाल्न सक्दैन अनि केही कुराले जित्न सक्दैन, अनि त्यो भन्दो रहेछ क्या एउटा।
सुन्नु न, अहिलेसम्म पनि मेरो नम्बर किन डिलिट नगरे दिदी? त्यसलाई त्यहाँ कागज गरेर आएदेखिबाट दिजु मैले त्यसको हेर्नु त्यो एउटा नाम सुद्धा भएको भिडियो मैले त्यसको प्राइभेट गरिदिएको छु क्या हेर्नु है। त्यसले पहिला पहिला मलाई कति प्राइभेट गर भन्दा नि मैले नगरे हो क्या नि ल भन्नु। अहिले म आफैलाई घिन लागेर त्यसको नामसँग मलाई नाम जोड्न घिन लागेर मैले सब हटाएर त्यो दिनदेखिबाट दिजु मैले एउटा त्यसलाई म्यासेज स्यासेज कल यताउति ड्यान त्यान मैले केही गरेको छैन क्या। बेला बेला झड्का दिन भएर बेला बेला म भिडियो चाहिँ बनाएर हालिदिन्छु, तर त्यसको नाम लिएर मैले बनाएको छैन, मैले एक्स भनेर हालिदिन्छु दिदी। किन आउने, किन आउने, छोडिसकेको थुक भाटामा किन आउने दिदी भन्नु, थुकिसकेको थुक भाटामा। त्यसको लाइफ मैले हेरेको छु आजसम्म।
अब मैले त के भने कागज लास्ट टाइममा मैले लास्टचोटि लास्ट दिनमा अब दुईजनाले कागज गर्दाखेरि अब न त उसले उसलाई समाउने न त उसले उसलाई समाउने, कसैको पनि कुरा नगर्ने, एकअर्कामा वास्ता व्यस्ता केही पनि नगर्ने भनेदेखिको त तिमीले त सबै फोटो भिडियोहरू प्राइभेट पनि गरेको हो केही कुरा।
प्राइभेटै हानिदिया हो नि दिदी, मैले सबै हानिदिया हो नि, तपाईँको केही जातै नामो निशानै छैन क्या त्यसको। कस्तोसँग भने हेर्नु न, चामल खान नसक्ने दिदी हो चामल।
यो साँच्ची यो कुरा चाहिँ केमा भनेको थियो? फोनमा भनेको, मेसेजमा भनेको कि लाइभमा भन्यो कि?
म्यासेज छ मसँग, स्टिल म्यासेज अस्ति भर्खर 3 दिन अगाडि भनेको मलाई यो म्यासेज, 2 दिन त्यसले त्यो म्यासेज मलाई पठाइसकेपछि अनि तुलसालाई झैँ, तेरो साथी तुलसालाई झैँ लिएर गएर म खाँदिन्छु रे। ए दिदी तुलसालाई त यसले चिनाएको मलाई 2022मा यसले मलाई छोडेर जाँदा मैले यसलाई वास्ता नगर्दाखेरि प्लिज के अरे तुलसा दिदी मलाई नि के अरे सगुनसँग मिलाइदिनु भनेर यसले मलाई तुलसा दिदीलाई कुरा गर्न लगाएर यो मप्रति आएको यो केटा।
ए ए।
तेरो साथी तुलसालाई जसरी म फसाइदिन्छु रे, तँलाई हालिदिन्छु रे, अनि तेरो घरमा चामल खाने औकात छैन रे, कोठा भाडा तिर्न सकेर घरपेटीले निकालेको रे। उमेशको ल नाम लेखिदिएँ है त्यसको, त्यसले बोलेको कुरा हो यो। उमेशको खुट्टामा जुत्तामा नसुहाउने औकात छ त, तेरो इज्जत छ मुजी रे क्या मलाई दिदी। यसले मलाई के भन्न खोजेको दिदी, यसको स्वास्नी हो म।
यो चाहिँ अहिले भर्खर भने, अहिले हिजो आज?
अस्ति भर्खर भनेपछि त मैले त्यो भिडियो बनाएर हालेको भने दिजु।
ए त्यही त, अनि मैले के भयो भनेर उ गरेको थिएँ।
उसले म्यासेज मलाई पठाइसकेपछि उसलाई त थाहा त मलाई यसले यसरी म्यासेज पठाउने बित्तिकै म यसरी आएर सोसियल मिडियामा बोल्छ भनेको त यसले मलाई जिस्काइ किन रहने भन्नु न। मैले एक्स भनेर भिडियो बनाउनु पाउँदिनँ, त्यसको नाम मैले लिएको छु।
यस्तो हो सगुन, के अरे हिजोको दिनमा तिमी उसको मायामा पागल भएको थियौ होइन, रुने धुने कराउने एकदम ऊ भएको थियो। मैले तिमीलाई भनेको पनि थिएँ, याद छ कि छैन? आज तिमी यसरी बोल्नु भएको छौ, तिमी मुभ अन मात्र हौ, पागल त्यो हुन्छ अनि त्यसपछि भनेर भनेको थिएँ नि, त्यही भएको हो क्या, अरू केही होइन, त्यो पागल भएको हो।
सुन्नु न, अहिलेसम्म आजसम्म मैले दिजु तपाईँलाई एकचोटि त्यसको नाम लिएको छु।
होइन भने उसलाई नै छोड्न मन थियो भने होइन, सुन न, उसलाई नै छोड्न मन थियो होइन, उसलाई नै यो रिलेसनमा बस्नु मन थिएन होइन, टर्चर दिइरहने, हरेक कुरामा वाद विवाद गर्ने उसले गरे हो नि त सबै कुरा होइन, पिट्ने चुट्ने सबै गरेको उसले हो होइन, बिचमा अनि केटी लिएर हिँड्ने, अब पैसामा तुलना गर्ने यताउति सबै उसले गरे हो नि त।
सबै उसले गरे।
न त्यस्तो गर्ने व्यक्तिले,
एजमा तुलना गरे नि त मलाई, एजमा तुलना गरे होइन दिजु।
अनि त्यस्तो गर्ने व्यक्तिले आज आएर चाहिँ तिम्रो प्रोफाइल कोट्याइ कोट्याइ हेर्ने, तिमीलाई बस्या छ कि छैन हेर्ने, त्यो गरिरहनु भनेको के हो?
हेर्ने लाइभमा बसेर किन जेपिटी बोलेको, तेरो इज्जत छैन अरे अझ।
हो, त्यो हेर्नु त्यो भन्नु भनेको के हो त, बुझेछौ तिमीले?
अह।
त्यो पागल भएको हो। अब त्यो चाहिँ क्रेजी भइरहेछ क्या, थाहा छैन। व्यवस्था गरेँ मैले, अहिले के गरिरहेछ कसो गरेर चियो चर्चो गर्नु भनेको नै तिम्रो जित हुनु हो क्या, तिम्रो जित भएको।
जित त भइसक्यो दिजु, जितमा त जित त यो ठाउँमा पुगेँ कि म हजुरले गर्दा हो होइन। मलाई मैले यो गरेर मैले जुन दिन फेरि हजुरले मलाई भन्नुभयो त्यो दिनबाट मैले कहिले पनि हजुरलाई डिसरेस्पेक्ट हुने काम मैले गरेको पनि छैन क्या दिदी होइन। मेरो लागि त्यस्तो गरेर तपाईँ हिँडेको त मलाई थाहा छ नि त दिजु। मैले त्यो गरेर अब चाहिँ म मेरो दिदीले भनेको वेमा म हिँड्नुपर्छ है भनेर मलाई जन्म दिने बाबुआमा भए पनि मलाई यो साथमा यो समयमा चाहिँ मेरो अन्तिम यस्तो मेरो यो मृत्युको त्यतिखेर त म मृत्युकै समय होइन त दिदी मेरो। म कस्तो भएको थिएँ भन्नु न, 70 वर्षको जस्तो त म देखिन्थेँ क्या दिदी, 70 वर्षको जस्तो।
कस्तो भयो सुरुमा? सुरुमा यो यहाँ हाम्रो किम्ची बर्गर हाउसमा सुरुको दिन भेट्दाखेरि तिमी कस्तै थियौ, अनि त्यसपछि सेकेन्ड थर्डचोटि भेट्दाखेरि कस्ती भएको थियो झन्? त्यो आँखाबाट त्यो गएको ऊ झरे जस्तो झर्या झरै त्यो आँखा कस्तो भएको थियो, अहिले कस्ती छौ यसो याद गर त।
अनि ए अहिले त दिदी म हिरो नि, अहिले त म डेली ऐना हेर्छु, थाहा छैन तपाईँलाई? पहिला म ऐना हेर्दैन थिएँ तपाईँको,
अनि अनि अब चुपचाप लाग्ने, यस्ता कुरा नगर्ने होइन, छोडिदिने।
त्यस्तो मान्छे क्या म।
अब जेसुकै भनोस्, उसले आएर भन्छ भने बाँकी नछोड्ने।
छैन दिजु, छैन भनेको
अँ, उसले आएर भन्छ भने बाँकी नछोड्ने।
सुन्छु न हजुरले।
छैन, तिमीले केही पनि भनेको छैन, मलाई थाहा छ होइन।
अब मैले एक त हजुरको दिजु भोलि कानुनले गएर मेरो फोनै जफत गर्यो भने नि दिजु, मैले एउटा म्यासेज गरेको प्रुफ कानुनले गर्न सक्दैन हेर्नु। त्यो दिनबाट मैले कानुनलाई त्यति रेस्पेक्ट गरेको छु, मैले हजुरलाई त्यति रेस्पेक्ट गरेको छु।
त्यो त के भएको थियो उसको आइफोन त साइबर ब्युरोले झन्डै 12-15 दिन राखेर सबै डिलिट, अल टोटल डिलिट गरेर अनि फेरि रिटर्न गरे हो नि त। त्यो पनि सगुनले दिनुस् भन्या भएर दिएको हो होइन।
मैले दिएको भएर दिया हो, नभए दिँदैन थियो।
अहिले एआईबाट बनाएर त्यस्तो गर्न मिल्दैन नि त, त्यो त कानुन लाग्छ त उसलाई केस लाग्छ, साइबर केस लाग्छ।
अनि दिदी होइन, अनि अब अहिले त्यो फोटो जोडेर अब त्यहाँ मलाई जोडिदिएर ल त यो फलानुसँग गएर नगरकोट गएर त सुते कि रे, ल मलाई ल हेर्नु दिदी, त्यो म्यासेज नि मसँग छ फलानुको नाम जोडेर।
त्यही त उसले चाहिँ ए मलाई यस्तो भनिरहेछ, लाइभमा बसेर मेरो नाम लेखिरहेछ, मेरो क्याप्सन यसरी हालिरहेछ, बनाएर हालिरहेछ भनेर भन्दै थिएन।
होइन दिदी, नाम लिए होइन दिदी, अस्ति मलाई म्यासेज गरिसकेपछि यहाँनिर मलाई सोध्ने मान्छे त्यही सायद त्यही नै हो, त्यसकै मान्छेहरू हो दिदी होइन। यहाँ आएर नाम लिइसकेपछि मैले त्यसले म्यासेज गरेपछि म बोलेको कुरो म बोले, तर पनि त्यसको नाम मैले लिए छैन दिदी त्यसलाई। ल म मेरो नाम लिएको त्यसको नाम अहिले म यहाँ भन्ने त्यसको नाम उमेश के ढुमेसे होइन, त्यसको नाम लिएको ले एउटा मलाई भनेर माग्नु त त्यसलाई। एक्सलाई त मुजी एक्स भनिहालिन्छ नि, 12-13 वर्ष मुजी लुवाम लाम लाएर सबै थोक गरेर एक्स भन्न पाइन्न त मुजी। कानुनले पनि के गर्छ, एक्सलाई एक्स भन्न पाइन्न? छोडेको पोइलाई यो मेरो छोडेको पोइ भन्न पाइन्न, योसँग फलानाको डिभोर्स भएको थियो भन्न पाइन्न?
पाइहाल्यो।
मुजी कहाँको राजा हो त्यो मुजी? 12-13 वर्षमा मुजी अर्काको सुहानीको घर बर्बाद गरेर एउटा बच्चाको आमालाई टाढा बनाएर मुजी उमेर छौन्जेल मुजी खेलाएर अनि अलपत्र पारेर छोड्ने त्यो मुजी को हो त्यो? त्यसलाई हाल भन्नु न केस। म लड्छु अब, मेरो पोइ लड्छ अब मुजी, मेरो पोइ लड्छ योसँग।
भनेको छु मैले त।
नम्बर मागिरह बारम्बार मलाई अभिषेकले, के भनेको? म डराउँछु? म डराउने केटी हो? म त एकदम स्ट्रङ भइसकेँ, म त मारिदिन्छु अब त, म डराउँदिनँ। मारेर त्यसको हतियार काटेर होइन जेल गएर बस्छु दिदी, के भने तपाईँले? तर म डग्दिनँ, कसम हो। हिजोको दिन पो मलाई माया थियो, मेरो मान्छे थियो, मलाई माया थियो दिदी। आजको दिन त त्यो को हो? त्यो थर्ड पर्सन होइन, मेरो क्यारेक्टरमा मामला उठाउनु पाउँछ त्यसले?
पाउँदैन, पाउँदैन, उसको त बोल्ने मात्र होइन।
पाउँदैन नि। त्यसलाई मैले गएर डिसरेस्पेक्ट गरेर त्यसलाई सुन्नु न, त्यसलाई मैले म्यासेज गरेर दुनियाँ मैले गरेको भए म डेफिनेटली गलत हुन्थेँ क्या दिदी। त्यसको फोटो मैले दुनियाँलाई कुदाउँदिनँ, म डेफिनेटली गलत हुन्थेँ। छोडेको यत्रो 9 महिनापछि पनि लिटरली तपाईँसँग तपाईँलाई मेरो फोटो कुदाएर त्यो मुजी हिँडिरह भने त्यो मुजी चाहिँ सही के इज्जत छ त्यो मुजी भतुवाको? सुनिरह होला होइन माचिक्ने त्यो? सुन यहाँले बोलाउन त्यसलाई, त्यसको दम छ भने मुजी।
खै फेक आइडीबाट हेरिरहेको छ कि ओरिजिनल आइडीबाट त छैन।
मुजी बोला भन्नु त्यसलाई, झिकाउँछु अभिषेकलाई नेपाल, अनि देख्छ मुजीले अनि को कसको औकात भएको कसको औकात नभएको। मुजी आधी नेपाल किनिदिन सक्ने औकात भएको मान्छे छ मसँग, बुझिस्? साला ठुलो कुरा गर्छ। त्यसको चामल खान नपाएर चामल खान नपाएको रे, घरपेटीले घरबाट निकालेको रे। ल पत्याउने कुरा गर्नु पर्दैन दिदी, यही घरमा छु यार अहिलेसम्म।
त्यो यो कुरा चाहिँ भन्ने ऊ नै रहेछ क्या, बच्चा पढाउनु नसकेर पढाइदिएको भन्ने, भाडा तिर्दिएको भन्ने, यो चाहिँ यो ऊ नै रहेछ। यो चाहिँ एउटा हुन्छ नि नसकेपछि केही कुरा नभएपछि भन्ने एउटा थेगै रहेछ क्या यो मान्छेहरूको। हामी चाहिँ त्यसरी भन्दैनौँ होइन, यिनीहरू चाहिँ त्यस्तो ऊ नै रहेछ, बुझिसकेँ मैले।
बोल्ने कुरा एउटा केटी मान्छेको इज्जत जान्छ अरे, घन्टाको इज्जत जान्छ दिदी। आफ्नो आफ्नो पक्षमा लड्दाखेरि इज्जत जान्छ अरे। यहाँ साडी लगाएर टक्क लिपस्टिक लगाएर दिनरात यहाँ अर्काको पोइसँग सुत्ने आइमीहरू पनि छन् हो। खुलियाम आफ्नो घरमा बसेर दिदीबहिनीको घरमा बसेर मुजी दुनियाँको सुहानीको घर बिगार्ने मुजी रन्डोहरू नि यहीँ छन् हो।
अनि कस्तो अनि त्यस्तो मान्छेले हामीसँग इज्जतको कुरा गर्ने दिदी क्या, इज्जतको कुरा क्या।
जुन मान्छेको इज्जत हुँदैन त्यो मान्छेले इज्जतको कुरा गर्छ।
बकैदा छाती फुलाएर आएर भन्न सक्छौँ हामी त, हाम्रो कुराहरू हामी सोसियल मिडियामा हामी एक्सेप्ट गर्न सक्छौँ क्या दिदी, बकैदा छाती फुलाएर के। त्यो मुजीले गर्न सकोस् त ल, त्यो सही छ भनेदेखि त्यो आओस् त ल। अहिलेसम्म
सक्दैन।
मेरो तपाईँको हरेक परिवारको के दिदी, मेरो हरेक परिवारको गएर टिकटक लाइक गर्ने, प्रोफाइल भ्यू गर्ने होइन तपाईँको, मलाई मेरो हरेक परिवारबाट स्क्रिनसट आएको क्या, यो फलानु मान्छे होइन भनेर नि। यसले त मेरो परिवारकै पिछा लाएर हिँडिरह नि त दिदी। म प्रुभ गरिदिन सक्छु क्या तपाईँलाई स्क्रिनसट म भाटामा आएको।
खै किन बौला हो, पागल भए? एकचोटि तिमी पागल भइथ्यौ, अब अर्कोचोटि त्यो पागल हुन्छ हेरिरह भनेको थिएँ, त्यही पागल भयो, अरू केही होइन। नत्र भने किन उ गरिरहन्थ्यो? त्यही हो, पागल भयो।
म्यासेज गरिरहने होइन, उसको दिदीसँग नै मेरो कुरा भएको थियो दिदी, तपाईँको भाइलाई सम्झाएर राख्नु, तपाईँको भाइलाई ठाउँमा राख्नु, तपाईँको भाइलाई मैले छोडिसकेँ, तपाईँको भाइले के गर्यो के गरेन हजुरहरूलाई थाहा छ नि। त्यसको दिदीसँग पनि हामी स्टिल हामी छुटिसकेपछि उसको दिदीसँग मेरो राम्रो कुरा भएको, दिदीले मलाई राम्रोसँग सजेस्ट गर्नुभयो, सगुन नानी छ यस्तो, यो कुतियाको चुतियाको पछि तँ लागिस्, तैँले जिन्दगी बर्बाद गरिस्, अबको दिन पनि तेरो बिग्रेको छैन, तेरो उमेर छ, तेरो छोरी त्यति राम्रो छ, तैँले भनेको जस्तो मान्छे। उसको दिदीले मलाई भने क्या दिदी, उसको दिदीले मलाई भनेको है। त्यस्तो भन्दाखेरि त्यस्तो भनेर उसको सबैभन्दा ठुलो दिदीले हामीलाई यो मरोस् चाहे बाँचोस्, यसले जसो केटी बिहे गरोस्, किनकि हुन पनि त हो नि त, आफ्नो फ्यामिलीको सुद्धा इज्जत डाउन गर्यो नि त्यो मुजीले होइन, गर्यो नि त दिदी। मलाई त उसको परिवारले त केही नराम्रो भनेको छैन।
आमाले बाउले त्यत्रो स्वीकारेर होइन, उसले पनि अब त्यत्रो मन पराएर, पहिला चाहिँ उसले थाहा थिएन र घर परिवार भएको मान्छे हो भनेर बिचमा चाहिँ आएर चाहिँ बुढी भयो अरे, उमेरमा दाज्ने यताउति भनेर, जुन कि आमा दिदी बाउ सबैले रुचाइसकेपछि चाहिँ उसले चाहिँ फ्याल्ने अनि बिच बाटोमा ल्याएर त्यस्तो व्यक्तिले अनि इज्जतको कुरा गर्ने।
अनि परिवारलाई दिएको के, परिवारलाई म कुरा गर्छु नि त, म तेरो दिदीसँग कुरा गर्छु भन्दा जहिले त्यो मेरो दिदी तँलाई भुताल्छ, कुट्छ, मार्छ भन्ने क्या धम्की दिने। यस्ता जब नामर्द मुजी एउटा सेक्सको लागि दुनियाँको छोरीको जिन्दगी, दुनियाँको स्वास्नीको जिन्दगी बर्बाद गर्ने त मुजी नामर्द, कान खोलेर सुनिरहस् भने सुन त है, म तेरो परिवारलाई एकदम धेरै रेस्पेक्ट गर्छु हेर, त जस्तो तँसँग मुजी म भिड्न पर्यो भने नि अब त यति कुरा याद गर होइन, तँलाई त जिन्दगीभर तेरो त मेन चिज काटेर जेल जान सकिन नि, मेरो नाम सगुन होइन बुझिस्। तेरो 4 लाख रुपियाँ तैँले दिएको छस्, तँलाई 8 लाख रुपियाँ दिनलाई तयारीमा बसिरहेको छु म, जागर के साल।
अब त्यो 4 लाखको कुरा गर्नुहुन्छ भने त्यो 4 लाख रुपियाँ पनि यसले लिन मानेको थिएन है, मैले जबरजस्ती गरेको।
ल भन्नु त दिदी, ल भन्नु त।
यत्रो वर्ष युज गर्यो होइन, अहिले आएर थ्रो गर्छ भने होइन, मान्छेको जिन्दगी हो नि, केही न केही अब केही छैन नि त योसँग त, एउटा बास घर रुम छ होइन, एउटा फ्ल्याट लिएर बसेको छ, घर केही छैन भन्नाले फेरि चामलै छैन, घरै छैन, खानालाई लाउनलाई केही छैन भने त्यो नसोच्नु। सगुनको यसको प्रोफाइल गएर चेक गर्नु, कति भिआइपी खालको केटी हो यो भन्ने कुरा त सबैहरूलाई थाहा हुन्छ होइन। केही थिएन भन्न खोजेको मतलब बिजनेस आय स्रोत केही थिएन नि त योसँग, त्यही भएर त्यो 4 लाख रुपियाँ भए पनि लि, कति दिन सक्छस् भनेर मैले राया हो। उसले चाहिँ पैसाको कुरा गरेपछि है, जब कि उसले पैसाको कुरा गरिसकेपछि मैले चाहिँ अनि ल कति दिन सक्छस् त तैँले भनेर चाहिँ मैले उ गरे हो।
अँ, उसले पैसा कुरा गरे।
ल ठिक छ, ल मैले चाहिँ 10 लाख लिएँ नि त, ल ठिक छ भनेर भन्दाखेरि होइन म 4 लाख दिन सक्छु भनेर चाहिँ उसले 4 लाख रुपियाँ दिएको है। अब ले पनि यसले लिन मानेको थिएन, फेरि ए नानीले लिन मानेको थिएन होइन, अनि मैले किन नलिने, जब मान्छे नै छैन, अब जबरजस्ती राखेर पनि भएन, कति कति घटनाहरू घटिरहेछ होइन, जबरजस्ती लोग्ने सस्ने मिलाएर राख्यो भने पनि आज मिल्ला भोलि मिल्ला, पर्सिको दिन वाद विवाद होला, निको पर्सि दिन तछाड मछाड होला होइन, त्यो त्यसपछि फेरि मारामार होला, को जिम्मेवारी? जिम्मेवारी त लिन सकिन्न, सकभर मिलाउनु खोज्या तर नमिल्ने नै भएपछि ल एकअर्कामा छोड्दै बेटर हुन्छ भनेर चाहिँ म आफैले उ गरे हो होइन। त्यसपछिबाट उसले पैसाको डिमान्ड गर्ने बित्तिकै पैसाको यसले लिन्न भनेको थियो, मैले किन नलिने भनेर मैले दिलाइदिएको हो, बक्काइता कागज गरेर छोडेको है, कागज गरेर छोडेको हो। र अहिले अब त्यतिखेर यो पागल थिए, रुन्थी, याद आयो दिदी भन्थी, भेट्न मन लाग्यो भन्थी, रुन्थी, जतिखेर पनि रुन्थी रुन्थी है, पास्ट is past भइसक्यो, रुने चाहिँ होइन है केटी, फेरि रोएर बस्लिस्। अनि छोड्दे नानी, अब त्यस्ता केटा त खुट्टा सधैँ हुनुपर्छ, जुत्ता जति पनि लाउन पाइन्छ, छोड्दे। केटाहरूले केटीहरू भनेको केही होइन भन्छन् भने हामी केटी मान्छेले पनि केटा मुजी त केही होइन भनेर हिँड्नुपर्छ। त्यो गयो अर्को आउँछ, झन् राम्रो हुन्छ, राम्रो हुनको लागि हो भनेर जेन तेन बल्ल तल्ल यसलाई मुभ अन गराएरै छोड्यो है। यत्तिको बिचमा आएर अहिले जुन हुनुहुन्छ नि इन्डियाको हाम्रो ज्वाइँ साहब, एकदम राम्रो हुनुहुन्छ है। म त एकदम के यस्तो खुसी भएँ कि म होइन, फर्स्ट दिनमा त मैले त्यो थाहा पाएको त्यो हेर्दा थिएँ त म रोकेँ के, म रोको के, यसले यतिसम्म होइन भनेर
दिजु के भन्ने, त्यस्तो दिनहरू कट्यो।
म रोको भन्नाले दुःख लाएर रोको होइन क्या, खुसीले रोको के म त्यतिसम्मको भयो।
ठुलो कुरा गर्ने किन दिजु, औकातको कुरा गर्ने किन भने क्या, जसको चाहिँ नेपालमा बाबु सुन।
अब अहिलेको हैसियतको औकातको चामलको कुरा गर्ने हो भने अहिलेको ज्वाइँ यहाँ हाम्रो जुन अहिलेको ज्वाइँ हुनुहुन्छ नि इन्डियाको, उहाँ ज्वाइँले त त्यस्तो उमेश त 100वटा खडा गरिदिन्छ होला क्या।
ए डेफिनेटली दिदी, डेफिनेटली। त्यसलाई भन्नु न नेपाल के अरे आइसी 3 करोडको, आइसी 3 करोडको जुन त्यो मलाई लेखिदिरहेको छ नि त्यो नेपालीमा कति हुन्छ कन्भर्ट गर भनेर भन्नु नि त मुजीलाई, अनि त्यहाँबाट औकात छुट्टा भनिदिनु त्यसलाई। भाइ हेरिरहेको छ होइन, पर्सनल अपार्टमेन्ट सगुनको देखाएको छ होइन, आइसी 3 करोडको त एकचोटि
अब ऊ सँगै बस्दाखेरि आकल झुकल आउँदाखेरि कुनै मन्थमा भाडा तिर्दाखेरि अब तिर्न नसक्ने हैसियत नभएको आएर जे छ त्यही गमौँ खाने, रिल्याक्स पाराले हिँड्ने, तिम्रै पैसाले त हिँडेको थियो होला नि होइन?
सबै मेरै पैसा दिदी, पाइन्ट मैले किन्ने, तपाईँको एउटा अन्डा किन्ने भाँडो सुद्धा म पठाइदिन्थेँ भने, बाइकमा पेट्रोल हाल्ने तेल म दिन्थेँ, तपाईँको 8,000 9,000को पाइन्ट मैले किनिदिनु पर्थ्यो, आएपछि 5,000 8,000 5,000 8,000 उसलाई दिएर मैले पठाउनु पर्थ्यो। के भने क्या तपाईँले?
अनि अहिले आएर हैसियत र औकातको कुरा गर्ने हो त अनि?
त्यसले पहिला तपाईँको पहिला पहिला ल पर्दाखेरि म तपाईँको उता कलङ्कीमा त्यसले मलाई फ्ल्याट लिएर राखेको बेला दिदी एकचोटि त्यसले मलाई 40,000 हालिदिएको छ, सुन्नु है, एकचोटि मलाई त्यसले 40,000 हालिदिएको छ, एकचोटि त्यसले मलाई तपाईँको 30,000 रुपियाँ हालिदिएको छ, एकचोटि त्यसले सुनको औँठी बेचेर म बिरामी भएको बेला 20,000 रुपियाँ पैसा दिएको छ त्यसले, हो, एकचोटि 15,000 रुपियाँ पैसा दिएको छ त्यसले। ल त्यो मलाई अहिलेसम्म पनि याद छ क्या दिदी, त्यसले दिएको त्यति हो मलाई। ल त्यस्तो त मेरो त कति खाएको छ कति खाएको छ क्या, बुझ्नु भएन? जुत्ता लाउनु पर्यो मलाई, यो जुत्ता चाहियो मलाई, यो गर्नु पर्यो, ल तँलाई जसरी हुन्छ ल मैले पैसा दिनै पर्थ्यो। आउने तैँले मलाई यति पैसा दिन्छस् भनेदेखि मलाई यो किनिदिन्छ भने म आउँछु भन्ने। ल आफ्नो बुढा है, अनि आफ्नो साथीभाइको अगाडि आफूलाई कस्तो बुढासँग भेट्न मन लाग्ने, मेरो बुढा भन्न मन लाग्ने, ल नि त भन्यो। मैले हरेक त्यसको इच्छाहरू म पुऱ्याउँदै गएको क्या दिदी, मसँग प्रुफ किन नभएको? मैले त्यसलाई अलवेज मैले त्यसलाई क्यासहरू त्यसलाई मैले पेलेको मान्छे हो क्या म। अहिले आएर त्यसले मलाई, अहिले आएर त्यसले औकातको कुरा गर्ने दिदी, जो त्यसले मलाई अहिले त्यसले आएर मलाई औकात
त्यस्तो छ अब। अहिले आएर चामल किन्न नसक्ने भन्ने भनिदिने अनि।
भाइ के भने तिमी भाइ, म बस्ने एउटा फ्ल्याट मात्रै नि भाइ 30 करोडको छ, हिसाब गर नेपालीमा एकचोटि जा, मिनिमम त्यति पुग्न खोज्छ। अब 3 महिना वेट गर भाइ, 3 महिना, 3 महिना वेट गर, बुझिस् नि? तँ जस्तो भतुवा, तँ त भतुवा हो मुजी, हेर जसुकैले सुन मुजी, मैले नाम लिएँ होइन, भतुवा हो, भतुवा हो मुजी, अर्काको घर बस्ने मुजी, नाम त भतुवा नै हो।
खै मेरो बारेमा त्यसरी भने
म त अहिले पनि भनिदिन्छु, छाती ठोकेर भनिदिन्छु, ल केस हाल भन्छ जा अब दिदी, जा गएर केस हाल भन्छ जा, छाती ठोकेर भनिदिन्छु मुजी, भतुवा भतुवा हो त्यो। ल त्यसले मलाई किन आएर बार बार म्यासेज गरेर टर्चर दिने त? किन म्यासेज गर्ने मलाई? म त्यसलाई म्यासेज गर्न गएको छु, म त्यसको दिदीबहिनीलाई म्यासेज गर्न गएको छु, मैले त्यसको दिदीबहिनीको प्रोफाइल भ्यू गरेर मैले हेरेको छु, अनि त्यसले मलाई 50 थरी भन्नलाई थुक्दिसकेँ त्यसलाई त मैले थुक्दिसकेँ। त्यो चाहिँ अब केही न केहीको जोइन गर्न आउनु परेन, जोइन गर्नलाई आउनु परेन, त्यत्रो भिडन्त हुँदा त जोइन गर्न आएन। अब त त्यो को हो को हो त्यो मुजी, त्यो म चिन्दै चिन्दिनँ, त्यसको छाया पनि मेरो अगाडि पर्नु हुँदैन अब त।
लाइभ सेयर गरिदिनु न बरु तपाईँहरूले चिन्नुहुन्छ भने ल।
जाठा ठुलो कुरा गर्दै हिँड्दो रहेछ साले। अब म भाटा मान्छे आउँछन्, दिदी तपाईँको एक्सलाई मैले छ्याङ किनेको ठाउँमा देखेको थिएँ, मेरोमा छ्याङ किन्न आएको थिएँ दिदी, तपाईँको एक्सलाई मैले फला, ए दिदी त्यो भन्न आउँछ नि त लाइभमा, अनि के, अनि म के पनि नबोल्नु, त्यो कमेन्टमा नपढ्नु, त्यस्तै कमेन्टहरू आउँछ क्या तपाईँको। म कसम मेरो साथीहरू पनि यहाँ होला नि होइन दिदी, तपाईँको एक्स त मेरोमा छ्याङ किन्न आएको थियो नि दिदी, अनि मैले छ्याङ छैन भनेको त लौ खत्तम बर्बाद भयो भनेर गयो भन्छन् कोही। हेर्नु कोही तपाईँको तपाईँ खै
अनि तिमीसँग बस्दा थियो त ब्रान्डेड ब्रान्डेड बोतल बोकेर हिँड्थ्यो होइन र?
किन नहिँड्नु नि जाट, अब अहिले छ्याङ खोज्दै हिँड्यो बजार बजार, अनि म नपढ्नु भने कमेन्ट के साथीहरू मेरोमा अब दिदी स्टिल अब उसकोमा पनि तपाईँको सगुन अब यस्तो गरेर हिँडिरहेको थिएँ, तपाईँको एक्स सगुन भनेर भन्यो भने त्यसले पढ्दैन त भने, पढ्न त पढ्छ नि त,
टाइममा पुगेछ। पढिहाल्छ नि।
के भन्नु क्या म, अनि म कहाँ जानु क्या साथीहरू, हेर न साथीहरू म कहाँ जानु।
अब मान्छे भन् तपाईँको एक्स त छ्याङ किन्न आएको थियो भन्छन् कोही, तपाईँको एक्स त हाम्रो फलाना होटेलमा आएको थियो भन्छन् कोही, तपाईँको एक्स त पुरा यस्तो यस्तो लुगा लाएर उही उही गरेर सिट्ठी बजाउँदै केटी जिस्काउँदै हिँडिरहेको थियो भन्न आउँछन् कोही दिदी। ए भगवान्, के गर्ने त म मर्नु?
नमर्ने, चुप्प लाग्ने, हेरेर बस्ने क्या।
अनि म नपढ्नु कमेन्ट? अब ऊ बजार बजार छ्याङ खोज्दै हिँड्छ त, अनि के गर्नु मैले?
कमेन्ट पढ्ने।
त्यसलाई त थाहा छैन म त इन्टरनेसनल भाइरल हो, थाहा कि छैन त्यसलाई भनिदिनु त दिदी।
त्यसलाई थाहा छ त, सबै कुरा थाहा छ त, देखिरहेको छ त, नदेखा।
सगुन त बाबु बाटोमा हिँडेर माग्छ त नि, सगुन दिदी I'm your big fan भन्दै आउने मान्छेहरू छन् अहिले त।
अनि
तैँले के भने बाबु मलाई? यदि मैले तँलाई धोका नै गरेको, यदि तँलाई मैले फसाएकै भएदेखि नि दुनियाँले मलाई थुक्थ्यो क्या, बुझिस्? बुझिस् नि तैँले? इभन यही शर्मिला दिदी पनि मेरो सपोर्टमा हुँदैन थियो क्या। तँलाई मैले फसाएको मात्रै भएदेखि, तँलाई मैले युज मात्रै गरेको यति मात्रै हिङ दिदीलाई थाहा हुन्थ्यो भने नि आज टोटली तेरो अगेन्स्ट हुन्थ्यो, मेरो ऊ हुन्थ्यो क्या दिदी, बुझिस् नि तैँले? साले।
बुझ्यो नि कुरा, बुझ्यो कि बुझेन? यहाँ हाम्रो सन्ध्या नानीले चाहिँ मलाई भनेको हो कि कसैले केही नराम्रो भने हो कि भनेर यहाँ कमेन्ट कुदाएको कुदैछ।
दर्शन दिजु हजुरको हजुरलाई भने जस्तो लाग्यो कि त्यही भएर।
होइन होइन होइन। होइन होइन, मेरो कुरा हो यो।
शर्मिला दिजु मेरो मम्मी जस्तै हो शर्मिला।